यहाँ ग्यासको प्राइस चाहिँ 359। ग्यास खर्च गरेर हिँड्ने साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, तर गेममा व्यस्त हुनुहुन्छ। तपाईँ पनि सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँ सन्चै हुनुहुन्छ? यतातिर हेरेर यसो बोलिदिनु भयो हुन्थ्यो, नमस्ते गरिदिनु भयो हुन्थ्यो हामीलाई।
यता। नमस्कार, हामी चाहिँ मामाको भ्लगमा फिचर हुन पाएँ।
नमस्कार त गर्नुभयो। हाम्रो अब ग्यास हाल्ने काम भइरहेको छ। हिजो आएर सबैजना त्यहाँ गरेर बसेपछि खानासाना खाएर गरियो। अब हाम्रो यो आज नयाँ ब्लग सुरु भइसक्यो। नयाँ ब्लगमा चाहिँ आज हामी यहाँ सपिङमा जाँदैछौँ। यहाँ वरपर सपिङमा हामीले जाने ठाउँमा के कस्तो छ यसो हेरेर हामी देखाउँछौँ। हावा पनि लागिरहेको, आज राम्रो शीतल दिन छ। अघिल्ला 2-3 दिनभन्दा आज जाडो हुन थालिसक्यो। यहाँ पनि रुखको नि पहेँलो पहेँलो हुनै थालिसक्यो। अब पातहरू झर्छ अलि दिनमा त बिस्तारै। यहाँ पनि पैसा चढ्दैछ, यस्तै हो। यहाँको पैसा कहाँ जान्छ भन्नुहुन्छ, हेर्नु डलरमा हो कसरी चढ्दैछ। अहिले लास्ट भएपछि यसमा पनि देखाउँछु तपाईँको। जनताहरू टन्नै छन्। ग्यास चाहिँ हाल्दैछु म। ग्यासको धारो बग्दैछ अहिले। अब यति भयो, हेरौँ अब टाइटली फुल्ली हाल्नुपर्छ। अझै यहाँभन्दा बढी पनि जान्छ, जान चाहिँ 5-7 लिटर। अब मैले चाहिँ यहाँ आजलाई चाहिँ अब यतिले नै बन्द भयो। अनि यहाँ बन्द गरेर नि यस्तो गरेपछि अनि फेरि यसलाई क्लिक गऱ्यो भने यहाँ पम्पमा भएको सबै ग्यास जति जान्छ क्या। यस्तो यहाँ धेरै मान्छेलाई थाहा छैन र एक दुईपल्ट पम्प गरेपछि अनि यहाँको सबै निक्लिन्छ। त्यो ग्यास स्टेसनमा पाइप पम्प गरेर राख्ने चलन छैन मान्छेहरूको, त्यो गर्नै पर्दैन क्या। यस भने ल रिसिप्ट पनि देखाइदिउँ। यो लक भयो हाम्रो चाहिँ। ल हेर्नु, अब यति धेरै खर्च हुन्छ यसमा त, कति देखिरहेको नि गयो। अब बाँकी कति लाग्छ म अब यसको चाहिँ अरू देखाउँदै जान्छु। हेर्नु त्यहाँ पुरा चाहिँ बास्केटबल ट्रेनिङ दिँदैछ। ल हेर्नु, गाडे कस्टको लागि आयो। ल हेर्नु यहाँ कति आतुर छन् मान्छेहरू, कति छ ग्रोसरी। ओहो ग्रोसरीको भिड। ल हामी अब निक्लिँदैछौँ। यहाँ साथीहरू अरू निकाल्दै हुनुहुन्छ, हामी अगाडि बढ्दैछौँ। निकाल्नुहुन्छ भनेको त राख्नुहुन्छ भने जस्तो भयो, तपाईँ त्यहाँ त राख्दै हुनुहुन्छ। हामी निकाल्न अझै पाइएन पार्किङ। यो तलको सेतो लाइन छ नि, यो सेतो लाइन र यो गाडीको यो चाहिँ सिधा हुँदाखेरि ठ्याक्कै मेरो गाडी पार्किङ अगाडिको स्पेस कति भयो भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ क्या। थाहा पाउनु पनि जानिराख्नु है, थाहा सानोतिनो कुरा सिकाउँदै जान्छु म। सिकाउनु भन्दा नि मैले जानेको कुरो चाहिँ है, यहाँ सिकाएर जान्ने पल्टिनु भन्दा मैले जानेको कुरो चाहिँ भन्दैछु। अनि अब अगाडिको स्पेस कति भयो भनेर म देखाउँछु। ल हेर्नु, ल हेर्नु, ठ्याक्कै यहाँ लाइनमा सिधा छ कि छैन, पर्फेक्ट छ नि यहाँ। अनि पछाडिको पनि माथिबाट उक्लिएर राम्रोसँग हेर्नुभयो भने यो ठाउँ र धरको यो बटम छ नि, हो यो बटम र यो पनि बराबर हुन्छ। तपाईँ यो ओइ सिरक ल्याएनौ तिमीहरूले?
सिरक किन?
अँ ओढ्नलाई
No.
Scan गरेर अगाडि यताबाट जाउँ, यताबाट भिड हुन्छ। यो कुर्तीहरू त यतै राखेको छ। अब यताबाट जाने छिटो हुन्छ, यताबाट ट्राफिक हुन्छ, यताबाट गयो भने छिटो हुन्छ क्या। ल हेर्नु यहाँ आएर हामीले पुरा यस्तो टिभीको दाम 699.97 छ। यस्तो दामी रहेछ यो पनि। 449को नि छ। यो चाहिँ ठिकै प्राइस हो, यो ठिकै ठिकै प्राइसका हुन्। 2-4 वर्ष चल्छ यस्तो। 65 इन्चको यो चाहिँ 419 रहेछ। भेरी बेस्ट प्राइस हो नि। ल I will recommend everyone, किनभने तपाईँले घरमा राख्नुभयो भने यसो सार्नलाई नै एकैजनाले सार्नलाई टेबलहरूमा राख्यो भने पनि सजिलो हुन्छ, माथि ह्याङ गर्न पनि सजिलो हुन्छ। यो पनि राम्रो नै छ स्यामसङको, यो पनि 65 इन्चकै रहेछ। यो जम्मा 2499 रुपियाँ 99 पैसा रहेछ। ल एकदम बेस्ट। आफ्नै साम्राज्य खडा गरिसके यहाँ आएर, भित्र आएर।
यहाँ बाबुले के देखाउँदैछ है त, हेर्नु है त के रहेछ। यसको चार्जिङ पोर्टहरू भएको पनि रहेछ। ए हेर्नु त, थम्बनेलबाटै अप एन्ड डाउन गर्न मिल्ने रहेछ। त्यो माथि भयो बाबुको तल छ, अब तल तल गयो है। यहाँनिर पोर्टहरू पनि राम्रोसँग यो राख्नेहरू सबै चार्ज गर्ने ठाउँहरू रहेछ। क्या दामी रहेछ यो। लाइक it बाबु? किन्छौ त? उता बुकहरू पनि रहेछ नि त तिमीलाई। कस्कोमा आएर अब यो क्रोसानमा अड्केन भने त काम नै हुँदैन।
Do the shopping list.
I know बाबु, यो दुई प्याकेट लिनुपर्छ होला, वान होइन टु प्याकेट।
हामीले यो त्यहाँ भेट्यौँ कि, तर it was not there.
ल क्रोसान हाल्यो, त्यो हालिहाल्यो। अब अर्को
Can you look at the photo I sent you?
यो हाल्यो होइन, त्यता जानु पऱ्यो नि गाइस। अब यता पानीको भइहाल्यो, पानी हाम्रो बोतलमा ठुलो जारमा आउँछ, हामी यता गर्दैनौँ। अब यता डेरीमा जाने हामी, उता डेरी र फ्रेस प्रडक्ट भन्छ, डेरी प्रडक्ट र फ्रेस प्रडक्टमा जानुपर्छ हामी। यहाँ ट्राफिक भयो, हाम्रो गाइजहरू डेरीमा जाँदैछन्, डेरी प्रडक्टमा। आछु होल मिलै लैजाने हो। ऊ हेरेरै हुन्छ कति पर पर रहेछ होल मिल्क रहन्छ। कति डेटको रहेछ त्यो? अगस्त 25th 23 छ। हेर यिनीहरू जाडोमा म उ गर्दै उतिर नुहाउँदैछ जाडोमा। आफ्नो आफ्नो काम त छ नि। 1 2 कस्कोमा आएर Milk हामी अलिक धेरै भयो भएर मिल्क अलिक धेरै नै लियौँ।
Oh, we need egg. Which egg do you
guys ल भन कि एक तिमीहरू कुन चाहिँ यो लियो नि हुन्छ, उतापट्टि छ भने अरू खालको पनि लियो नि हुन्छ।
कुन एग लिनुहुन्छ हजुर?
एकको तयारी हुँदैछ है त। ल अब एक त खासै धेरै त रहन्छ यहाँ। त्यस्तो खालको कुन खालको एग हो बाबु? ल्याउ त यो यस्तै खाले त्यो चेक गरेर तिमीले? ल Not bad.
Good enough.
त्यहाँभित्र चुकेको छ कि फुटेको छ कि भनेर हेरेको मात्र हो कि हामीले बटर पनि लैजानु, बटर बाहिरै छ।
Butter, we also need to get some butter.
दुइटा चाहिन्छ, दुइटा भन्नुभयो हाँ? ल फ्री टेस्टिङमा मेरो भागमा आइसक्रिम पनि पऱ्यो, यस्तो आइसक्रिम आयो, जनताहरू नि खाँदैछन्। एउटा सिङ्गल त हामीले खायौँ जस्तो। यो कस्कोले हेर्नु हामीलाई यति पैसा पठाएर फेरि रिन्यू गर्न भन्छ, अनि हामीले रिन्यू गर्नुपर्ने हुन्छ। अनि कस्कोको उसमा आएर सामान लिन फेरि, अनि उनीहरूले डिस्काउन्ट पनि यसैबाट दिन्छ। यो चेक नै हो एक किसिमको, आफ्नो ब्याङ्क डिपोजिट भन्दा यहीँ मात्र कस्को मात्र चल्छ। यो यतापट्टि रोकिनै छ, यता रोकिन भनेर यहाँ जाँदैछ नि, यतातिर छ होइन। सामान यहाँ टन्नै हालियो, प्राइसहरू कति कति छन् अहिले देखाउँछु। अब पिज्जा अर्डर कति रे? वान ऊ होइन बाबु? होल चिज पिज्जा लिने भइयो, नो कल गर्न पर्दैन हामीलाई।
Paper order.
pay to ready भनेको अब यहाँ ट्याप गरेर पे गर्ने।
Pizza. Pizza, pizza, Pizza. Pizza, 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 pizza.
यसको पेमेन्ट चाहिँ गरिदेऊ ल, टच गर नि त।
Yeah.
मेरो छोरीले पेमेन्ट गर्दैछन् है,
Tap गर्ने, tap. Like that. Or other way around.
राखिरहनु पर्छ। Thank you.
Please wait for the cashier. Who is the cashier?
Why?
Wait for order.
ल now go ahead.
Approve.
Cashier approve.
I did it.
त्यसोमा त
Yes, you did it.
छोरी डिडेड। अब हामी वेट गर्नुपर्छ एकछिन।
Maybe we should go and put this stuff.
ल यत्रो सामान हामीले किनेर ल्याइयो।
Let's go now.
त्यो चाहियो नि त, म त्यसको वर्क गर्दैछु त नानी, यहाँ ल्याउ न, यसको वर्क गर्दैछु नि त यहाँ। यो सामानहरू किनेर लिएर आइयो। अब यसको यहाँ देखायो फ्री होल मिल्क अनि बटर चिजको रहेछ 599 पो रहेछ। म त बटर चिजलाई दियो भने चाहिँ 1099, 1099। प्यानकेक पिठोको रहेछ 799। नान ब्रेडको रहेछ 599, 2 लिएको छ। अनि 15 ग्रेन ब्रेड भनेको चाहिँ यो होला, 15 ग्रेन ब्रेड भनेको। चक्लेट के भन्दैछ यो पनि यहाँ भयो, यो 999 रहेछ।
हाम्रो सब टोटल 110 भयो। हामीले $187.10 को चाहिँ अघि चेक दिएको थियौँ, मैले देखाएको थिएँ त्यो एनुअल Reward भनेर दिन्छ।
Sad song. Why would you dance?
अनि फेरि रिन्यू गर्छ क्या, रिन्यू गर्न नै 150 लाग्छ। अनि यो आयो $74 चाहिँ मलाई क्यास दियो, यतिको रहेछ। प्लस हामीले अघि पिज्जा अर्डर गऱ्यौँ, अब पिज्जाको लागि वेट गर्नुपर्छ यहाँ। हेर्नु पैसा खर्च गर्न आएको कति छन् मान्छेहरू।
Scary songs at the time.
हाम्रो रेडी भयो, हामीले पिज्जा ल्याएर यहाँ चेक गर्दैछ है त। त्यहाँ त्यो रोक्यो है, नछेक है नछेक, चेक गर्दैछ। See the owner, thank you very much, appreciate. अब हामी बाहिर निक्ल्यौँ। भान्जी भएपछि यस्तो सजिलो हुन्छ सपिङ गर्नलाई। नान roti पकाउँछिन् आफैले,
So we are now putting everything in the car.
यसो बिस्किट पनि खान्छिन्।
So let's see how long it takes. We may be here for 1 hour, but I don't know.
नान रोटी 1 2 3 भन्दैछिन्। हामीले 4 ग्यालन दुध, एक ग्यालन भान्जीलाई, एक ग्यालन मलाई, एक ग्यालन नानीलाई, बाबुलाई एक एक ग्यालन,
Oh, we're almost there.
माइजूलाई चाहिँ
माइजूलाई चाहिँ एक ग्यालन हुने घरै छ। त्यो भयो चाहिँ खाएपछि दिनुपर्छ भनेर हामीले क्यासाले लिएर आएको छौँ।
Dirty.
क्यासाले चाहिँ त्योभन्दा अर्कोभन्दा वान ऊ बढी रहेछ। यो बटर पनि छ, घिउ, Non salted butter, घिउ खाएर ल हेर्नु मसल।
No, open. No muscle.
यो बुढाहरूको
एक चाहिँ तल राम्रोसँग
एकलाई अगाडि नै राख्ने। I will know that.
तल।
त्यतिकै छोडिदियो,
It's good now, guys.
यिनीहरू झर्दैन क्या, अलिक तल राखिदियो भने
It's good. Bit good.
मजाले
ढोका unlock.
Say hi.
ढोका पनि अनलक हुन्छ। वान
What do I do?
Remember when you
Yeah.
Yeah. Michael Jackson 2.0.
मैले नयाँ सो गरेको थियो, अब बाटोतिर खिच्नु भएको उहाँले।
Sabita Adhikari 2.0 थियो Erika है गाइस।
Okay, you all. Bye. For now.
हामी बाहिर आएर अब पिज्जाको यहाँ फिनिस गरिसक्यो। पिज्जा पार्टी गरेर यहाँ चाहिँ मुभी टाइम भइरहेको छ, मुभी हेर्दैछन् यिनीहरू। अब साथीहरूको आग्रहमा चाहिँ मुभी टाइममा चाहिँ हाम्रो दिन गइरहेको जानकारी गराउन चाहन्छु। म फेरि अहिले चाहिँ घरबाट मात्र, घरमा मात्र कति बस्ने भनेर उताबाट म निक्लेर यता आइसकेँ अहिले। अनि म अहिले चाहिँ यता पार्कतिर आएको छु। मेरो पछाडि पार्क छ, मेरो अगाडि चाहिँ यहाँ एकैछिन आएर घुम्दै आएको छु। ल हेर्नु यहाँ चाहिँ के के देखिन्छ, मेरो अगाडि धेरै कुरो देखिन्छ। अहिले नबोलिकन हेर्नुपर्छ है फेरि। यो मेरो घरबाट 4-5 मिनटमै पर्छ। देख्नुभयो, हामी त यस्तो डियर चराउँछौँ। कस्तो राम्रो ढुकुर पनि गरेर। यता यस्तो छ, यहाँ यस्तो पार्कको हाउस यस्तो छ। हाम्रो बाबु हो यो। यता हाम्रो नानीहरू खेल्दैछन्, पार्कमा इन्जोय गर्दैछन्। यति रमाइलो ठाउँ छ। यतापट्टि बिच भलिबल खेल्दैछन्। यहाँ बनाएको आर्टिफिसियल, यतापट्टि त गेम खेल्ने ठाउँहरू अरू छ सबै के के। यहाँ अब हजुर वान सेकेन्ड, पार्कमा आएर घुम्ने। यहाँ त खास चलाउन पाइँदैन, आज खाली पनि छ। कहिलेकाहीँ यस्तो खाली भएन यसो फाटफुट घुमाउनु चाहिँ पाइन्छ। ट्रेलमा चलाउने हो मोस्ट अफ the time, तर पनि यहाँ पार्किङहरूमा नि यसो हेर्दै चलाउँदै पार्कमा खाली भएको बेलामा चाहिँ एकपल्ट म घुमाउँछु है त।
खासमा हुइली हानेर त देखाइनँ मैले। ल अहिलेलाई यति नै। हेर्नु त कस्तो राम्रो असारे फुल यहाँ, यस्तो राम्रो राम्रो रहेछ पुरा। उता अझै सकिएको छैन। ल हेर्नु यो बस्ने ठाउँ कस्तो राम्रो छ यहाँ। प्लस अनि मेरो बच्चाहरू पनि खेल्दैछन् उतातिर। यतातिर चाहिँ म यहाँ एउटा मिनी लाइब्रेरी देखाउन लागेको। Little free library, take a book return a book भनेर पुरै छ। यो क्यारेक्टर पुरै यो काउन्ट्री नै राखेको यस्तो बुकहरू रहेछ। फिलिपको रहेछ, के नेल्सन मिमा प्यान्थर भने अब के के हो यिनीहरू लेखहरू अरू भाषाको पनि रहेछ यस्तो। साथीहरू यो देवी महायानको पनि रहेछ। कस्तो कस्तो रहेछ त बुक त यहाँ पाठ गर्ने कुराहरू। Take a book return a book. ल राखिदियो बाबु। हेरेर त्यहाँबाट आएँ म यहाँ बोल्दै बोल्दै आएको है। यहाँ आइपुग्दाखेरि ठ्याक्कै यो घर अघि देखाएको मैले गोलो घरनिर आएर पछाडि ल हेर्नु त मेरो बोलेको आवाज बोल्दा बोल्दै एको आइरहेको हो क्या। यो माइकै नचाहिने रहेछ कि यहाँ अटोमेटिकल्ली चाहिँ यो माइकमा जस्तो स्पिकरमा बोलेको जस्तो आवाज आएन, अघिको भन्दा अलिक फरक छ नि होइन। म यसलाई मिल्यो भने सजिलै जस्ताको तस्तै तपाईँहरूलाई राख्नेछु होइन। यो भिडियोलाई चाहिँ एडिट नगरिकन कसरी हुन्छ। अब म यो उसमा छु कि अहिले होइन। यसको आवाज ल हेर्नु अहिले भर्खर मेरो अब आवाज कति फरक भयो होइन। म यहाँबाट त्यो योबाट बाहिर आएँ कस्तो कस्तो फरक भयो। अब म बोल्दै जान्छु है त। यहाँ माथि यस्तो रहेछ। ल हेर्नु त मैले बोल्दा बोल्दै अर्कै आवाज भइसक्यो भएन। ल हेर्नु यहाँ बोल्दाखेरि मैले सबले यति माइकमा ठुलो स्वरले बोले जस्तो कराए जस्तो आयो क्या। कस्तो अचम्म रहेछ यो बिल्डिङ त। यस्तो पनि आउँछ है हाम्रो त के गर्नु। यो त हाम्रो सानीले हल्लाउँछ, मा भान्जी पिङ खेल्छ। दादा उहाँ एक्सन मुभीको सुटिङ गर्दैछ। ओ ऊ स्पोर्ट हो ऊ। ल कति माथि माथि क्लाइम्ब गर्दैछ उसलाई बाहिर खेल्ने ठाउँको भन्दा
भिडियो बनाउँछु है त।
यस्तो सुटिङ गर्दैछ उसले। ऊ त पठाउनु पर्छ है क्या एक्स फ्याक्टरमा फाइट गर्नलाई।
कता
हाम्रो त्यहाँबाट पार्कबाट निक्लेर आएर हामी यहाँ आइसक्यौँ। यहाँ आएर चाहिँ हाम्रो यहाँ पास्ता उसिन्ने काम हुँदैछ।
उसिन्ने
पास्ता उसिन्ने साथीहरूलाई चाहिँ सुरुदेखि चाहिँ यहाँ आगो पार्नदेखि लिएर सबै सिकाउनु पर्ने भएको स्थितिमा उहाँहरू यहाँ चाहिँ सानो पनि हुँदै हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ सामानहरू ठिक पारिरहनु भएको छ सबैजना नयाँ। अनि कसरी गर्ने आगो पार्नेदेखि लिएर सबै हामी चाहिँ भिडियोमा हेरेर गर्दैछौँ हालसालमा।
होइन बारे मामाले केही हेल्प गर्नु भएन guys.
उता मामाले अब ल हेर्नु, ल ल हेर्नु, ल कसरी पहेँलो फर्स्ट टाइमको चाहिँ ग्यासको कसरी काम गर्छ भनेर त्यो पनि हेर्नुपर्छ अरे उसलाई भान्जीलाई।
Because I'm here for the first time, I don't know how the gas and everything works.
त्यसो कारणले गर्दाखेरि यहाँ सबै हुँदैछ। अर्को पनि अब अहिले चाहिँ एकदम प्रोफेसनल भइसक्नुभयो उहाँले, टमाटरलाई बोइल गरिसक्नुभयो। यति गएपछि अब यहाँ सबै इन्ग्रेडियन्टहरू हालेर एकैचोटि उमालिने रे दौडधुप चल्दैछ।
You can put it back.
ल हाम्रो चाहिँ यहाँ बन्दा बन्दा अब लास्टमा चाहिँ यस्तो रेडी भयो। एकछिन मेरो अर्को कामले यहाँ म बसेको थिएँ अनि अब भिडियो एडिट गर्दा गर्दा यो यस्तो भयो।
Machines made so much cash that they stopped taking money.
अब म खाँदैछु ready पारेर कस्तो छ।
The dollar bill acceptors on both of these machines are flashing red, which means they're completely loaded with cash. Let's check out this first machine. As you can see, there's a knife in the Give me some plum cake, knife.
sweet sweet अमिलो अमिलो खालको छ। ल आज यति नै गरेर आजको video पनि यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ।
Very unfortunate, but anyway, it did earn $47.50 in change. Now let's check the cash.
आज thank you for watching. यो सबै भिडियो वाच गरेर subscribe गर्न नबिर्सनु होला।
And like I said, a completely full bill acceptor.
सधैँ वाच गर्नु होला भिडियो सर्च गरेर।
That's $427 in cash.
हस् नमस्ते।
Now let's check the sister claw machine.